त्रिभुजीय शिक्षाको पहिलो भुजा हामीले मानवीय शिक्षालाई लिन्छौँ। मानवीय शिक्षाको कुरोलाई किन उठाउनु पर्यो? आचार्य पथिक भन्नुहुन्छ कि वास्तवमा हामीलाई बचपन जन्मिएदेखि जुन तरिकाले सामाजिक सांस्कृतिक शिक्षा दिइन्छ त्यसले केही कुराहरू त बिर्सिन लायकको बनाइदिइसकेको छ। हामीले जब जन्मिन्छ बच्चालाई हामी न्वारानदेखि उसलाई एक अलग तरिकाको परिचय दिइरहेका हुन्छौँ, जस्तो उसको जात के हो, उसको धर्म के हो, उसको राष्ट्रियता के हो। यसको आधारमा उच निचको हामीले शिक्षा दिइरहेका हुन्छौँ। तिमी फलानु जातको, फलानु राष्ट्रको, फलानु धर्मको, तिमीले योसित बोल्नुहुन्छ, यो हुँदैन। यस्तो तरिकाले सिकाइ गर्ने क्रममा धेरै खालका अन्धविश्वासहरू, सामाजिक सांस्कृतिक अन्धविश्वासहरू हामीले बच्चाको मस्तिष्कमा भरिदिन्छौँ। तर त्यो भर्ने क्रममा एउटा कुरा त बिर्सिन्छ। त्यो के हो त भन्दाखेरि ऊ विश्व मानव हो, अर्थात् उसमा त्यो मानवीयताको बिउ हामीले रोप्न बिर्सिन्छौँ। ऊ एउटा पपेट होइन, कस्तो खालको त भन्दाखेरि एक नक्कली व्यक्तित्व लिएर जन्मिने खालको सामाजिक सांस्कृतिक शिक्षाको आधारबाट उसले आफ्नो व्यक्तित्वलाई बनाउन सुरुवात गर्छ। यहाँनिर एउटा चुक भइहाल्छ। त्यो चुक के हो त भन्दाखेरि तिमी मान्छे हो है, त्यो मान्छे भएपछि मात्रै तिमी त्यो देशका हो भन्ने तरिकाले परिचय जाँदैन, पहिला नै अन्य परिचयहरू जान्छ, जसको कारणले गर्दाखेरि मानवीयता स्खलित हुन्छ। हामी एक मान्छे दोस्रो मान्छेसित कनेक्टेड हुने आधार बिन्दुहरू चाहिँ हामीले छुटाउन जान्छौँ। त्यसैले आचार्य पथिक भन्नुहुन्छ, यो जुन सामाजिक सांस्कृतिक शिक्षा छ यसलाई रूपान्तरित गर्नको लागि पहिला त के स्थापित गर्नु पर्यो त भन्दाखेरि त्यो बच्चा जो जन्मिएको छ उसलाई सबै यो पृथ्वीमा जति पनि जन्मिएका मनुष्यहरूप्रति अकारण प्रेम रहन सक्ने, अकारण भेदभाव गर्न नसक्ने खालको मानवीयता जन्माउनको लागि हामी we are the human being भन्ने शिक्षा दिन जरुरी छ। यो मानवीयताको जगमा नै शिक्षाले सही जग प्राप्त गर्न सक्छ। शिक्षा विकारे सकलो विकार, शिक्षा सुधारे सकलो सुधार। धन्यवाद।